हेलो हेलो गाइज, ल यो हाम्रो आज चिसो मौसम मनाउँदैछौँ यता चाहिँ होइन। ल सबैले फेरि मकै मकै छोड्ने पुरै।
मकै।
हामी चाहिँ यहाँ सुटिङमा आएको होइन। कहिलेकाहीँ हामी यसरी पनि बस्छौँ, घाम लागिरहेछ बाहिर टक्क पारेर होइन। अनि त्यही पनि हामी बसेर यहाँ हाम्रो आजको नास्ता खाजा चाहिँ यो यस्तो मकै छ। यो मकै चाहिँ अहिले मकै सिजन हो नि त, हेर्नुहोस् यो हाम्रो बारीको अगाडि मकै छ, मकै खाँदै बस्दै गरिरहेका छौँ। अनि त्यसपछि गएर अरू बाँकी कुराकानी भनेको सुटिङ पनि उतातिर हुन हुन ला अब भएको छैन। अनि त्यसपछि गएर हेर्नु न गुन्डा त हाम्रो घरमा आएर
ला। हाम्रो घरमा आएछ।
यो बसन्तेको आँगनमा आएर खुट्टै पसारेर हेर्नु न, ए खाना पाएपछि जस्तो यो गुन्डाको चाल।
मकै खाँदै।
यो के छ गुन्डा, ठिक छ हालखबर?
एकदम ठिक छ। अहिले हामी मकै खाँदैछौँ जाडोमा, ब्रेक टाइम। अरू चाहिँ अलिक खाइसकेपछि भनौँ ल।
आमा, मैले कति धेरै पोखाएको ल।
अनि यता चाहिँ हाम्रो आमा हुनुहुन्छ, मेरो आमा है,
नमस्ते, मेरो छोरा।
त छोरा जस्तो छु र म। उता चाहिँ हाम्रो मधुजी हुनुहुन्छ, मधुजी, मधु भाउजू।
थोप्रामा सोप्रा के छोरा। नमस्ते। भुइँमा झरेछ साथीहरू, मकै अब टिप्दै खानु पर्यो के हो?
हाम्रो बसन्त दाइ चाहिँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ अलिकति ऊ हुनुहुन्छ, बस्न सक्नुहुन्न अहिले,
होइन, उहाँ पिलो आज, पिलो पिलो आज।
खालि बस्यो भने अलिकति टाइम लस हुन्छ भनेर खाजा पनि उठेर खानुहुन्छ, अनि त्यही क्यामेरा समातिहाल्नुहुन्छ, फेरि स्टोरी समातिहाल्नुहुन्छ। उहाँ चाहिँ त्यस्तै छ, हामी चाहिँ यस्तै हो, हामी त यहाँ मकै खाइरहेछौँ मजाले होइन।
हामी चाहिँ पुरै यहाँ मेरो बिहेमा जन्ती के अरे आएर मजाले लस्करै बसे जस्तो बसेका छौँ, मासु भात आउला कि भन्ने जस्तै गरी।
जस गाउँघरमा पहिला हुँदाखेरि यसरी नै मकै खाइन्थ्यो। धेरै के पाएँ, धेरै वर्षपछि चाहिँ
फेरि आयो त यार।
क्यामेरा निकाल्नै परेन अहिले त, तपाईँ आफै निक्लिँदै आयो।
फेरि यस्तै खान पाएको एकदम लागेको हो। ओके।
ल गाइज, यहाँ चाहिँ मकै यस्तो छ बारी। अघि खाएको मकै चाहिँ यही बारीबाट हामीले लगेका थियौँ हैन। फेरि यहाँ इन्द्रे आएर काँक्रा छन् कि भनेर हेरिरहन् हैन। अनि हामीले अघि चाहिँ यही बारीबाट मकै लिएर खाइसक्यौँ हैन। काँक्रा पनि छन् कि जस्तो लागिरह, इन्द्रलाई देखाएको, इन्द्र त आसले हेरिरह यस्तै छ। इन्द्रे फेरि काँक्रा साँक्रा पाएपछि खाइहाल्छन् गमगम। अनि फेरि अघि भर्खरै पानी आएर यहाँ पुरै यस्तो अवस्था छ, फेरि हिलै हिलो छ मुनि चाहिँ। हामी चाहिँ यसो काँक्रा साँक्रा छन् कि हेरेर बारीतिर चोर्नु पऱ्यो भनेको यार, खै यसो हेरेको छैनन् काँक्रा साँक्रा, तर सुटिङ भइरहेको छ। ए एउटा चाहिँ रहेछ होइन, गुवाममा पारेर खानु पऱ्यो क्या हो चोरेर।
सबैजनालाई दर्शक नमस्ते, म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई फेरि पनि तपाईँको माझमा आइसकेको छु। म अब दुई चार दिन पछि नै जे होस् आज बोल्न गइरहेको छु। हिजो अस्ति चाहिँ त्यस्तै सुटिङको कामले गर्दा अनि त्यसपछि गएर तिज लागेको थियो। तिज अब हामी केटा मान्छेलाई नलागे पनि दिदीबहिनीलाई, अनि त्यसो आमा अनि बजै होइन, अनि छोरी भतिजी अनि भाउजू जो जति हुनुहुन्छ सबैजनालाई तिज त गइसक्यो होइन। अब तिज गए पनि होइन सबैले राम्रै दर खानुभयो होला, राम्रै मनाउनु भयो होला होइन। तपाईँलाई गइसके पनि धेरै धेरै शुभकामना मैले दिन खोजिरहेको थिएँ, तर आज दिएँ होइन यही भिडियो मार्फत होइन सबैजनालाई। अनि त्यसपछि गएर अब हाम्रो सहरिया बुहारी, अब सहरिया बुहारीको शिशिर भनिसक्यो त अलिकति सहरिया बुहारीको बारेमा पनि बोल्नै पर्यो होइन। सहरिया बुहारीको नयाँ एपिसोड, नयाँ भाग चाहिँ एकदमै बवाल आउँदैछ होइन। नयाँ भाग चाहिँ अब भोलि बेलुका बिहिबार त सधैँ आउँछ, तपाईँलाई थाहा नै छ। बिहिबारको साँझ 7:30 बजे सञ्जीवनी युट्युब च्यानलबाट आउँछ, तपाईँलाई जानकारी अवगत नै छ होइन। अनि त्यसैले आज चाहिँ यसो अलिकति बोलेर हालौँ भनेर तपाईँको माझ फेरि पनि उपस्थित भइसकेको छु। सबैजनाले अन्तिमसम्म भिडियो पज नगरेर हेरिदिनु। बुहारीको बारेमा सानोतिनो कुराहरू गरौँ यसो न भनेर तपाईँको सामु फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ अब हाम्रो सुटिङ नभएको आज 2-4 दिन भइसक्यो होइन। सुटिङको केही रिपोर्टहरू पनि राख्नेछु, हेर्नुहोला भिडियो अन्तिमसम्म पज नगरेर होइन। अनि त्यसपछि गएर हाम्रो सहरिया बुहारीको बारेमा कुरा गर्दाखेरि हाम्रो सहरिया बुहारी तपाईँहरूलाई अहिले पछिल्लो जानकारी अनुसार अपडेट अनुसार मैले धेरै पनि बोलेर हाल्न पाएको छैन। अब त्यस्तै त्यस्तै भिडियो सुटिङ रिपोर्टहरू सुटिङमा गइराख्दाखेरि अब सुटिङकै भिडियोहरू यस्तो न के अरे सुटिङ गरिरहेको बेलामा त्यस्तै त्यस्तै खिचेर भिडियोहरू हाल्ने गरेको थिएँ होइन। अनि आज चाहिँ ठ्याक्कै अब भोलि त हाम्रो सहरिया बुहारीको नयाँ भाग आउँछ होइन। नयाँ भाग आउने भएकोले आज अब यसो न भिडियो एउटा खिचेर हाल्नुपर्छ सोचिरहेको थिएँ, तर म आज बाहिर थिएँ होइन। बाहिर यसो न घुमफिर गर्न आएको हुनाले होइन। अनि म अब त्यही पनि यसो टाइम मिलाएर तपाईँको सामु एउटा यसो न सानोतिनो सहरिया बुहारीको बारेमा बोलेर हाल्छु भनेर यसो न मोबाइल चाहिँ निकालेर खिच्न लगाएको होइन। अब त्यस्तै हो, सहरिया बुहारीको बारेमा के कस्तो लागिरहेको छ पछिल्लो भागहरू, जस्तै 86 भन्दा पछि मैले चाहिँ केही पनि यस्तो सुटिङ रिपोर्ट बाहेक अरू केही पनि हाल्न पाएको छैन होइन। अनि त्यही भएर आज यसो बोलौँ भनेको। अनि सहरिया बुहारी तपाईँलाई कस्तो लागिरहेको छ, अनि नयाँ नयाँ भागहरू कस्तो लागिरहेको छ, एकदमै हुन्छ नि बवाल बवाल त आइरहेको छ। अब तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ, के लागिरहेको छ सहरिया बुहारीको बारेमा होइन। अनि सबैजनाले कमेन्ट पनि गर्नुहोला। अब नयाँ भागहरू आउने भागहरू एकदमै बवाल आउनेवाला छन् होइन, एकदमै हुन्छ नि एकदमै खतरा खतरा आउनेवाला छन्। सबैजनाले हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु म होइन। आज चाहिँ तपाईँलाई यहाँको यो यहाँको हुन्छ नि बवाल छ क्या, बवाल छ। मेरो हातमा फेरि चप्पल छन् है, चप्पल छन्। यी चप्पल चाहिँ लगाएर गएको थिएँ म, यस्तो चप्पलै लगाएर गएको थिएँ होइन। यी चप्पल चाहिँ यो बाटो चाहिँ चिप्लो रहेछ क्या माथितिर होइन। अनि बाइक पनि लगाएको थिएन मैले, यहाँ नजिकै हो। अनि हाम्रो दाइ भाउजू यहाँ नजिकै बस्नुहुन्थ्यो कि माथितिर, अनि त्यो दाइ भाउजूकोमा गएको थिएँ। अनि चिप्लो रहेछ, नयाँ चप्पल चाहिँ किनेर खुट्टामा लाएर होइन, यी चप्पल चाहिँ हातमा ल्याएको छु क्या, किनभने अब घरमा त अब काम लाग्छ नि त पुरानो चप्पल भयो भने होइन। अनि भनेर केही नै भएन, फेरि नयाँ जस्तै छ क्या। अनि त्यो भएर चप्पल चाहिँ हातमा समातेर अनि यी चप्पल चाहिँ नयाँ चप्पल चाहिँ लाएर आएको छु होइन। सो गाइज, अनि त्यस्तै हो, जो जतिले जहाँबाट हेरिराख्नु भएको छ भिडियोलाई धेरैभन्दा धेरै माया गर्नुहुनेछ भन्ने आशा अपेक्षा राखेको छु। अनि त्यस्तै हाम्रो सहरिया बुहारीको अब आउने नयाँ भाग चाहिँ एकदमै एकदमै बवालवाला आउँदैछ होइन। एकदमै हुन्छ नि एकदम दुःख एकदमै कष्ट गरेर हामीले पानीमा भिज्दै पुरै हिलो हिलो बाटो थियो तलतिर जाँदै गर्दाखेरि पनि मेरो बाइक एक दुईचोटि ढलाएर पनि पुगेर होइन, हुन्छ नि धेरै दुःख गरेर हामीले सहरिया बुहारी भाग तपाईँकै लागि अनि हामीले नयाँ फेरि ल्याएर अब भोलि बेलुका त हाम्रो भिडियो आउँछ होइन। अनि त्यो भएर म आज जहिले पनि आज एक दिन चाहिँ हाल्नुपर्छ भनेर मैले यसो न टाइम मिलाएर अहिले बाटैमा बोल्दै रुमतिर जाँदै गरिरहेको छु होइन। सबैजनाले जसरी हुन्छ सबैजनाले हेरेर सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु म। जस्तो पहिलाको शिशिरलाई माया गर्नुभएको छ सहरिया बुहारीको, त्यस्तै माया गर्नुहोला भन्न चाहन्छु म। र सञ्जीवनी युट्युब च्यानलमा भोलि बेलुका नयाँ भाग त आउने नै छ। सबैजनाले हेरेर के कस्तो लाग्छ होइन। र त्यहाँको पात्रहरूको जस्तै शिशिरको, बसन्तेको, मधुको, त्यसपछि गएर काकाको, त्यसपछि गएर काकीको, ठुली आमाको, इन्द्रेको, रेणुको, अनि त्यसपछि गएर मधुका बाउको, सबैजनाको जस्तो लाग्छ तपाईँलाई त्यस्तै सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। अनि कस्तो लागिरहेको छ अब त तिज पनि गइसक्यो होइन गाइस, अब तिज पनि राम्रोसँग मनाउनु भयो होला सबैजनाले। अनि त्यसपछि गएर अब दसैँ तिहार आउँदैछ, दसैँ तिहारमा अब कस्तो कस्तो आउनेवाला छ, एकदमै बवाल आउनेवाला छ। दसैँ तिहारको लागि पनि तयारी हुँदैछ हाम्रो भने अब त्यही हो, हाम्रो अब दुई तीन भाग चाहिँ हाम्रो हामीले राखेका छौँ, खिचेर राखिसकेका छौँ। अब रेगुलर आउनेवाला छ भिडियो चाहिँ सधैँ बिहिबारको साँझ 7:30 बजे चाहिँ तपाईँको सञ्जीवनी युट्युब च्यानलमा आउँछ। सबैजना गएर हेरिदिनु होला अनि माया गरिदिनु होला। जस्तो पहिला माया गर्नुहुन्थ्यो सधैँभरि माया गरिराख्नु भएको छ, त्यस्तै मायाको अपेक्षा राख्न चाहन्छु म। अनि सबैजनालाई धेरै धेरै सम्झेको छु। अनि अब तिज गइसक्यो, ह्याप्पी तिज भन्नुहुन्थ्यो दिदीबहिनीहरूलाई, तिज राम्रै मनाउनु भयो होला। सबैजनालाई यहीँबाट यो भिडियोबाट सम्झेको छु है त गाइस।